जाडो भएको छ त्यत्तिकै। ए छोरी, छोरी, ए छोरी, आइज न, पानी ल्याइदेन मलाई।
आमा, मैले तातो पानी ल्याइदिएको छु, उठेर खानुहोस्। तातो पानी ल्याएको छु, औषधि पनि ल्याएको छु, उठेर खानुहोस्, बिसेक हुन्छ नि। उठ्नु आमा, औषधि खानु पर्यो, उठ्नु त। औषधि पनि ल्याएको छु, तातो पानी साथसाथै औषधि ल्याएको छु। पानी लिनु, औषधि।
ल अब बिसेक भए त हुन्थ्यो, निकै दिन पो भइसक्यो त, 3-4 दिनै भइसक्यो। ल अब यसरी त आराम गर्नु पर्यो, सुत्नै पर्यो, सुताएको छ। चिन्ता नगर छोरी, तैँले बिसेक भइहाल्छु नि। अब यसो जाउलो खाउँ भने चामल छैन, अब यो गरिबले छोडेन। जान त त्यहाँ ठुलाहरूकै काकीकोमा जा, चामल लिएर आइज, पैँचो भन्नु नि दिइहाल्छन् नि, अनि ल्याएर जाउलो बनाएर खाउँला, बिसो भइहाल्छ नि।
आमा, अब औषधि खान दिएँ, एकछिन आराम गर्दै गर्नु, म चामल लिएर आउँछु त्यहाँ काकीलाई भनेर यसो पैँचो दिनुहुन्छ कि। म गएँ है त, तपाईँ सुतिरहनु।
ल नानी ल।
ए काकी, काकी।
ए को आएछ बाहिर? राधा पो रहेछन्। कति कामले आयो होला राधा?
होइन काकी, घरमा आमा साह्रै बिमारी हुनुहुन्छ, औषधि त जसो तसो गरेर ल्याएर खुवाएँ, तर घरमा अन्नको दाना रहेनछ। अनि यसो जाउलो पकाउनको लागि हजुरसँग चामल पैँचो दिनुहुन्छ कि भनेर आएको।
होइन, यिनका खला कहिले कति आउँछन् माग्नलाई, कहिले बाउ आउने, कहिले आमा आउने, अहिले केही नपाएर काहीँ नपाएर अहिले छोरी आउने। म दिन सक्दिनँ, सधैँ दिएर साथी लाग्छ तिमीहरू खलाकोलाई। छैन चामल, तिमीहरूको परिवारको ठेक्का लिएको छु मैले।
होइन काकी, आमा बिमारी हुनुभएको भएर मैले चामल त्यसै माग्न आएको होइन, पैँचो माग्न आएको हो नि काकी। भोलि पर्सि फेरि ल्याएर तिरिहाल्छु नि। आमा बिमारी हुनुभएको भएर काकी म काम गर्न जान पाएको छैन, अनि आमालाई सन्चो भएपछि यसो जाउलो बनाएर खाना दिएपछि आमालाई अलि बिसेक हुन्छ, अनि म काम गरेर ल्याएर हजुरलाई फिर्ता गरिहाल्छु नि, त्यही भएर चामल पैँचो माग्न आएको हो।
मेरो पारो नताता, यहाँबाट गइहाल त।
कता गएर आयो राधा?
दाइ, तपाईँको घरतिर गएर आएको म।
के कति कामले गएको थियौ?
काम त खासै केही पनि थिएन दाइ, हजुरको आमासँग यसो भेट्नुपर्ने भएर गएको हो, अनि त्यही भएर आएको हो म।
ए हो र, किन निराश निराश देख्छु त राधा तिमीलाई?
केही पनि भएको छैन दाइ, म घर जान्छु है त अब।
ल हुन्छ त है त राधा।
के खान्छौ त अब? दुध डेरीमा लैजाऊ भने दुध छैन। अब खा यही सौलो पानी, अब के गर्ने त? खा अब यही सौलो पानी।
होइन बाजे, गाईसँग के गुनासो गरिरहनु भएको छ तपाईँले? आउनु न बाजे, हजुरले मसँग गुनासो बिसाउन।
केही होइन हरि, गाईसित थोरै गुनासो राखेको नि। हरि, हामी त्यहाँ बसेर केही कुरा गरौँ न। गाईबस्तु पाल्न गाह्रो भइरहेको छ, कतैबाट सहयोग मिल्दैन। गाईबस्तु पाल्न धेरै समस्या छ, सुखको पैसा छैन, धेरै समस्या भइरहेको छ। कसो गर्ने, कतैबाट केही रकम आउँदैन।
होइन बाजे, त्यही भएर त हामीलाई गरिबले हेप्छ नि। के गर्नु, गरिबको पीडा यस्तै छ। अब कतैबाट केही सहयोग मिल्ला नि त, नआत्तिनु है बाजे।
बाँचिरहेका छौँ, तिनीहरूले खाने नि भातै हो, हामीले खाने नि भातै हो।
हो त नि बाजे, तिनीहरूले खाने पनि भातै हो, हामीले खाने पनि भातै हो। काटे तिनीहरूलाई रगत आउँछ, हामीलाई पनि रगत आउँछ होइन? हुन्छ बाजे, अब यति बेर कुरा गरिहाल्यो, अब लागौँ त, पछि नै भेटौँ है।
ओहो, कति गर्मी हो। के गर्दै हुनुहुन्छ आमा?
ए यहीँ धन्न यसो पुसपास यसो उसो गरिरहेको।
हो, कति गर्मी हो। पानी ल्याउनु न आमा।
कहाँ पुगेर हुन्छ नि अहिले?
म त्यही तलसम्म गएको थिएँ। आमा, एकछिन तपाईँसँग केही कुरा गर्नुपर्ने छ, आउनु एकछिन बसेर कुरा गरौँ।
के कुरा हो र बाबु? ल जाउँ त जाउँ।
जाउँ त, केही कुरा गर्नु छ। आमा, मैले राधालाई बाटोमा भेटेको थिएँ हिजो, हाम्रो घरमा आएकी रहेछन्, निराश भएर गएको देखेँ, किन र आमा?
काकी काकी भन्दै बोलाउँदै आइन्, मलाई नि सन्चो थिएन, म त्यसै टोला बसिरहेको थिएँ। त्यही बेला मलाई चामल भन्दै आइन्, त्यही बेला मैले के के भने कसो गरेँ मलाई पनि थाहा भएन।
आमा, हिजो तपाईँले राधालाई खाली हात फर्काउनु भयो, भोलि म कसैको घरमा गएर खाली हात फर्किँदाखेरि तपाईँको मन कस्तो हुन्छ सोच्नुहोस् त।
अनि एक दिन होइन दुई दिन होइन चामल पैँचो माग्न आएर रहेछन्। अनि मैले त हप्काइदिएँ अनि रुँदै गइन्।
किन हप्काएर पठाउनु भएको तपाईँले? एक दुई महिना चामल दिएर पठाएको भए त भइहाल्थ्यो नि, हामी त्यति दिएर गरेको नि थिएनौँ।
कुरो त ठिकै हो बाबु, के हुन गयो खै।
आमा, तपाईँले त सधैँ भन्नुहुन्थ्यो दुःखमा साथ दिने मान्छे भगवान हुन्छ भनेर।
छोरा, तिमीले त ऐना देखाउँदैन छर्लङ्ग देखायो मलाई। ल बाबु, अब जो आए पनि अब फर्काउने छैन।
संसार यस्तै हो आमा, भोलि आमा धनी गरिब पनि हुनसक्छ, गरिब धनी पनि हुनसक्छ। हामीले गरिब भनेर गरिबलाई हेला गर्नु पनि हुँदैन, माया गर्नुपर्छ।
रामदाई, के छ हालखबर?
हालखबर ठिक छ।
कहिले आउनुभएको विदेशबाट? नै भेट
गएकै छैन।
के छ, सन्चै छ?
तुलीराम दाइ कति महिनाको छुट्टीमा आउनुभयो? या जाने गरी आउनुभयो कि नजाने गरी आउनुभयो कि के छ त?
अब नजानी भाइ, अब विदेशतिर पनि बसियो 3-4 वर्ष, अब यतै बसेर केही गर्ने भनेर म त अब क्यान्सलै आएको।
ए के भयो त यसरी चाँडै नै आउनुभयो? के राम्रो भएन कि? के नेपाल आउने सोच बनाएर आउनुभयो कि तपाईँ? किन यति चाँडै तपाईँ नेपाल फर्किनु भयो त दाइ?
हेर भाइ, खासै भने जस्तो काम पनि भएन। अब यहाँबाट जे भनेर गएको त्यो खासै भने जस्तो भएन, राम्रो भएन कम्पनी। त्यसपछि अनि अब म यो गाउँघरमै गएर आफ्नै देशमा बसेर केही गर्ने भनेर अनि म त क्यान्सलै आएँ।
होइन दाइ, तपाईँ निराश हुनु पर्दैन, केही चिन्ता लिनु पनि पर्दैन। यहाँ पनि केही उपायहरू छन्, केही कामहरू गर्न सकिन्छ। विदेशबाट आउनुभयो भन्दैमा त्यति चिन्ता लिनुपर्ने आवश्यक छैन नि दाइ, यहीँ केही गर्न मिलिहाल्छ नि।
हेर भाइ, नेपालको स्थिति पनि यस्तै छ, अब के गर्ने पछि अब सोचौँला नि त।
के गर्नु दाइ, देशको परिस्थिति नै यस्तै छ। अब हजारौँ युवाहरू विदेश गइरहेका छन्, कसैको राम्रो भएको छ, कोही यसरी नै फर्किराखेका छन्। तर बिस्तारै बिस्तारै के गर्न मिल्ला, त्यसमा पनि सरकारले केही गर्यो भने, केही सहयोग गर्यो भने, युवाहरूको लागि केही गर्यो भने कोही युवाहरू विदेश जाने थिएनन्। के के आएकाहरूले पनि केही गर्ने थिए होलान्। हेरौँ, परिस्थिति राम्रो भयो भने केही हुने जाला नि त, चिन्ता नगर्नु दाइ।
हुन्छ भाइ, अब के गर्ने, अर्को हप्ता भेटौँला नि त।
हुन्छ दाइ, अब भेट्दै गरौँला, अब अर्को हप्ता भेटौँला है त।
हुन्छ,
हस्।
ल हुन्छ त।
आमा, चामलै छैन रे, काकीले दिनु भएन।
अब हुँदैन त छोरी, त्यस्तै हो नि। अब उहाँहरूले दिनु भएन भने घर हाम्रो घरमा छैन र पिठो छ, रोटी बनाऊ खाऊ। मलाई धेरै सन्चो भइसकेको छ नानी, अहिले त तैँले दबाई खुवाएर गइस्, मलाई बिसेक भइसकेको छ। अब म रोटी खान सक्छु, रोटी खान्छु अनि दबाई फेरि थपौँला, बिसेक हुन्छु। अनि त्यस्तै हो, अब हामी अलिक गरिब भइयो नि त छोरी। अब उहाँहरूको घरको चामल अब हामीले पैँचैतिर पनि नमिठो होला, के होला कसो होला, उहाँहरूलाई त दिन पनि डर लाग्छ के। अब के भन्नु त मैले, अब उहाँहरूलाई दिन मन लागेन, दिनु भएन, ठिकै छ। ठुलो हो मन, मनै ठुलो हुन्छ, प्रेम ठुलो हो, घरमा मिलेर बस्नु। हेर त, तैँले चामल नल्याए पनि अब पिठो खाने, पिठो पकाएर लिएर आऊ, पिठो खाने, मिलेर हाँसेर बस्ने, आफ्नो प्रेम ठुलो हुनुपर्छ छोरी। जाऊ रोटी पकाएर लिएर आऊ, म रोटी खान्छु, जाऊ।
हस् आमा हस्, म रोटी बनाएर ल्याउँछु, हजुर सुत्दै गर्नुहोस् है, म गएँ। आमा, मैले हजुरको लागि रोटी बनाएर ल्याएँ, उठ्नुहोस् न।
भयो छोरी भयो, मलाई पुग्यो। तैँले कति गर्छस् मेरो लागि? बस न छोरी बस, तैँले कति गर्छस् मेरो लागि? हेर कता कता पुगेस्, कहाँदेखि ल्याइस्, आखिरी घरैमा थियो नि त, चामल खोज्नु जानु परे पनि थिएन। जे भए पनि अब गइस्, काकीले त्यति सुनाउनु भयो, काकीको केही सुनेर पनि आयौ। अब आमाले घर पकाएर रोटी पकाएर खुवाइहाल्यौ। अब दबाई खाएँ, सन्चो पनि भइसक्यो म। अब सम्म गरेछौ आमाको लागि, कति गर्नु। यत्रो बिमारी हुँदा उठाई छोरीले मलाई बिसे गराइदिए, दबाई खोजी खोजी ल्याई।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। आजको भाग 8 कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ
आजको भाग 8 कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कुन कुन ठाउँबाट को देश तथा विदेशबाट हेर्नुभएको सम्पूर्ण दर्शकबिनहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर कमेन्ट लाइक कमेन्ट गरिदिनु होला।
दर्शक सब्सक्राइब गर्नुहोला र सेयर गरिदिनु, लाइक पनि गर्न नभुल्नुहोला,
कमेन्टमा चाहिँ बिग्रियो वा नबिग्रेको प्रतिक्रिया दिनुहोला।
प्रतिक्रिया दिनुहोला।
धन्यवाद।
धन्यवाद।